नमस्ते parents, this is Doctor Deepa, your pediatrician. आज ओपिडीमा एकजना आमा आफ्नो 3 वर्षको बच्चा लिएर आउनुभएको थियो। अनि उहाँको कन्सर्न चाहिँ के थियो भन्दाखेरि बच्चा पहेँलो भएर लिएर आउनुभएको थियो। बच्चा पुरा पहेँलपोर भयो भनेर लिएर आउनु भएको थियो। साँच्चीकै हेर्दा पनि बच्चाको यो हत्केला, खुट्टा र मुख पुरै पहेँलपोरै थियो। त्यसपछि मैले जाँच गर्दै जाँदाखेरि उसको पहेँलो हात खुट्टा अनि मुखमा त पहेँलो थियो, तर आँखामा त्यति पहेँलो थिएन र अरू हिस्ट्री सोध्दै जाँदा पिसाब पनि त्यति धेरै पहेँलो हुने होइन रहेछ। बच्चालाई अरू कुनै समस्याहरू त्यस्तो केही पनि थिएन। त्यसपछि मैले क्वेसन सोधेँ, बच्चाले कतिको गाजरहरू फर्सीहरू खान्छ भनेर सोधेको थिएँ। त्यो त रेगुलर जाउलोमा उसले अरू केही खानै मान्दैन, बरु जाउलोमा म सधैँ नै खुवाउँछु, यो त उसलाई मैले खुवाउन थालेँ 6 महिनादेखि डेली नै खुवाइरहेको छु भनेर भन्नुभयो। सो पेरेन्ट्स, यसलाई चाहिँ हामी जन्डिस नभनेर यसलाई क्यारोटिनिमिया भन्छौँ यो कन्डिसनलाई है त। क्यारोटिनिमिया चाहिँ अब के कारणले हुन्छ भन्दाखेरि बिटा क्यारोटिन रिच फुडहरू जस्तै गाजर अनि यो फर्सी अनि पपैया होइन, यस्तो कहिले कहिले आँप, यिनीहरू अत्यधिक मात्रामा धेरै खानेहरूलाई चाहिँ त्यो खानेकुरा जस्तै पहेँली भएर जाने हुन्छ। अब यो एकदम हार्मलेस कन्डिसन हो र यसको ट्रिटमेन्ट भनेको यो खानेकुरालाई चाहिँ अभोइड गर्ने हो कि त भने अलिकति कम कन्जप्सन गर्नु पर्यो। यसको लागि कुनै उपचार, ट्रिटमेन्ट, खाने औषधि पनि हुँदैन, कुनै इन्भेस्टिगेसन भनेर हुँदैन। So please consult your pediatrician. पहिला अरू कन्डिसनहरू रुल आउट गरेर त्यसपछि मात्रै क्यारोटिनेमिया हो भनेर डायग्नोज गर्नुहुन्छ। यदि यस्तो समस्या देखेको छ, तपाईँको बच्चा पनि पहेँलै देखेको छ भनेदेखि consult your pediatrician on time. Thank you.